यो बुढाको अचारले फुक्क बेइज्जतीहरू, लाज शरम भन्ने कुरा छैन।
सो केही समय अगाडि पनि बुढाको अचारलाई लिएर चाहिँ कन्ट्रोभर्सी भएको थियो र अहिले एकजनाले फेरि एउटा इस्यु उठाउनु भएको छ, जहाँ उहाँले भन्नुभएको छ कि बुढाको अचारमा चाहिँ कानमा लगाउने टपको रबर भेटिएको छ एन्ड अभियसली माया गुरुङले चाहिँ त्यसलाई डिनाइ गर्नुभएको छ र त्यसैमा रियाक्ट गरे उहाँले यो भन्नुभएको छ।
त्यस्तो भेट्नुभयो, ल ठिकै छ, हामीलाई फोन गरेर यो भयो त्यो भयो मेरो पैसा रिटर्न दिनुहोस् मात्रै भन्नुभएको म दिन्थेँ। म सदाबार भनी पनि राखेको छु, म सबैको मेरो अचार मेरो घरमा बनाउने अचार हो, मैले मेरो तपाईँको घर घरमा लगेर किनिदिनुहोस् हाम्रो अचार भनेर तपाईँलाई भिडाको अचार पनि होइन, तपाईँको इच्छा अनुसारले तपाईँले किन्नुभएको, त्यसमा कमी कमजोरी भेट्नुभयो, तपाईँले मलाई भन्नुभएको म त्यसमा सुधार गर्न पनि सक्थेँ, तपाईँको दुई वचन म गाली खान पनि सक्थेँ, किनभने म बिजनेस गर्ने मान्छे हो, मैले यत्रो छोराछोरी पाल्नुपर्छ, मैले भनिरहेको छु मेरो घर व्यवहार चल्ने भनेको मेरो अचारबाट हो, म सहन सक्छु, सहेर आएको पनि छु। तर सोसियल मिडियामा आएर त्यो डब्बामा ल्याएर थु गर्ने मेरो अचारलाई दुनियाँ गर्ने त्यो तपाईँ जस्तो मान्छेहरूलाई चाहिँ मैले भनेको हो क्या, बुझ्नुभयो नि? तपाईँ जस्तो घटिया सोच भएको मान्छेहरूलाई, किनभने अस्ति भर्खर पनि मेरो कन्ट्रोभर्सी भएको नि त, तपाईँले भन्नुभएको रहेछ त्यो पर्सनले भनेको त सही रहेछ भनेपछि त्यस्तै त्यस्तै मान्छेहरूले मात्रै हो गर्ने भनेको।